दर्शकहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसेभाइ अनलाइन टिभी। अनि चिसेभाइ अनलाइन टिभीमा आज पनि फेरि मैले फरक एउटा भिडियो ल्याएर आएको छु। यो भिडियो मन पराउनुहुन्छ भने मैले पक्कै पनि विश्वास लिएको छु र हाम्रो चिसेभाइ अनलाइन टिभी तपाईँले सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, यहाँ रहेको भिडियोलाई पनि सेयर गरिदिन सक्नुहुन्छ। र दर्शकवृन्द, आज मैले एउटा यस्तो भिडियो ल्याएको छु र यो भिडियो मैले हिले धनकुटा जिल्लामा रहेका एकजना व्यक्ति जो लाक्पा तामाङले पोस्ट गर्नुभएको छ र उहाँले आफ्नो जिल्लाको जनप्रतिनिधि इन्द्रमणि पराजुली जो धनकुटा जिल्लाबाट नेकपा एमालेबाट निर्वाचित भएर गएका थिए, ती सांसद अहिले उहाँको गाउँमा आउनुभएको छ र त्यो गाउँ यति बेला हिलाम्मे भएको छ। दर्शकवृन्द, त्यो हिलाम्मे गाउँमा सांसद भनिएर आएको अवस्थामा ऊ चिल्लो गाडीमा चढेका थिए, जबकि त्यहाँ हिलो थियो। यसरी हिलोमा नघुम्ने जो जनप्रतिनिधिहरू छ उसले माटो नटेक्दाखेरि त्यो गाउँको त्यो ठाउँको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ उसलाई केही पनि थाहा हुँदैन। जब उसलाई लाक्पा तामाङ सहितका त्यहाँको स्थानीयहरूले झारे र झारिसकेपछि त्यो हिलाम्मे गाउँ हिलाम्मे बाटोको अवस्थामा ठेकदारसँग आम्ने सामने रूपमा उसले देखाइदिएका थिए र ठेकदारसँग भेट गराइदिएका थिए। त्यसपछि मात्र जब ती जनप्रतिनिधि इन्द्रमणि पराजुलीले बल्ल ठेकदारसँग चाहिँ उसले कामप्रति चासो देखाए। यदि यसरी जनप्रतिनिधिहरूलाई बाटोमा नहिँडाएको खण्डमा, हिलामे बाटोमा नदेखाएको खण्डमा, नझारेको खण्डमा पक्कै पनि उसले जनताको दैनिकीसँग, जनताको दुःख पीर मर्कासँग कुनै पनि वास्ता नगर्ने देखिएको अवस्था छ। नेपाल विकास नहुनुमा यही कारणले गर्दाखेरि नेपाल विकास भएको होइन। नेपाल पछाडि पर्नुमा जनप्रतिनिधिहरू जसले चुनावको बेला मासु भात खुवाएर हिँडिरहेको हुन्छ, ती जनप्रतिनिधिहरूले जनताको दुःख सुख पीडाहरूमा कहिल्यै पनि वास्ता गर्ने अवस्था छैन। किनभने उसले त्यो भोट भनेको किनेर खुवाएर लिएर ऊ सत्तामा पुगेको अवस्था। त्यस कारणले गर्दाखेरि उसलाई कसरी छ कमाउनुमा ध्यान जान्छ, तर दैनिकी जनताको आवश्यकता, जनताको घाँस बाँस कपास बाटो घाटो शिक्षा स्वास्थ्य रोजगारको विषयमा कुनै पनि हालतमा उनीहरूले हेर्ने अवस्था छैन र आफ्नो मातृ पार्टीको आँटमा हिँडेपछि जसरी पनि आगामी चुनावमा फेरि पनि मासु भात खुवाएर जित्न सकिन्छ भनेर नि यिनीहरूले यसरी नै हेपिरहेका हुन्छन्, यी जनप्रतिनिधिहरूले, यी राजनीतिक दलहरूले। तर यी लाक्पा तामाङले आज आँट गरेर उसले सांसदको गाडी रोकेर उसको ज्यानको बाजी राखेर बरु मलाई मार, म यो बाटो यदि नहिँड्ने हो भने, झरेर नहिँड्ने हो भने मलाई यही गाडीले खिच्याएर मार भनेर उसले साहस देखाए। तब त्यो सांसद बाटोबाट ओर्लेर हिलोमा केही समय केही सेकेन्ड हिँडिसकेपछि र त्यो काम गर्ने ठेकदार समेतलाई उसले काम नगरेको बारे जिज्ञासा लिए। हेर्नुहोस् दर्शकवृन्द, यो दृश्य तपाईँलाई म देखाउन गइरहेको छु।
माननीय सांसद हुनुहुन्छ एमालेको निर्वाचित है, उहाँ पनि यो हिलाम्मे बाटो हिँडिराख्नु भएको छ। ठेकदार साहबहरू सबै हुनुहुन्छ, गाडीमा हुनुहुन्छ है। अनि यो खोइ त यो सडक चाहिँ अहिलेसम्म माननीय किन भनेन ल भन्नुहोस् न तपाईँले। आज सबैजना पब्लिक हुनुहुन्छ होइन, लगभग 3 वर्षदेखि यहाँ साथी भोग्नु परेको छ हिले बजारवासी। के छ
अब यो त सडक
कहिलेसम्म
अब त्यो त ठेकदारलाई भन्नु
अनि यो त तपाईँहरूले पनि कल गरिदिनु पर्यो नि त।
हामीले गइहाल्छौँ, हामीले गरेको
होइन के चाहिँ गर्नुभयो त? ल अहिले भर्खर यहाँ ठेकदार हुनुहुन्छ, ल एकछिन ल माननीय त चिल्लो गाडीमा हुनुहुन्छ है, एसीवाला, ल एकछिन ल हिँड्नुहोस् त।
तपाईँ धेरै नजानु, तपाईँ पनि नेतै हो त, राप्रपाको नेता हो।
ल माननीय तपाईँ पनि हिँड्नु, होइन यता सुन्नुहोस् न, एकछिन हिँड्नु न, हिलाम्ने बाटोमा कस्तो हुँदो रहेछ हिँड्नुहोस् त।
होइन, म हिँड्नु, मेरो मिटिङ छ धनकुटाको।
नेता यहाँ चाहिँ एकछिन मात्र एक मिनट हिँड्नुहोस् त, कस्तो हुँदो रहेछ हिँड्नुहोस् त।
तपाईँ नसक्नु गाडी
ल मार्नुहोस्, मलाई मार्नुहोस्, म मर्न चाहन्छु है, तर यो बाटो छिटो बनाउनुहोस् माननीय, यसरी हुँदैन, मलाई मार्नुहोस् माननीय। यहाँ हुनुहुन्छ है सांसद, एमालेको सांसद, 1 नम्बर क्षेत्रको प्रत्यक्ष निर्वाचित इन्द्रमणि पराजुली। ल हेर्नुहोस्, ल एकछिन हिँड्नुहोस् तपाईँ पनि हिँड्नुहोस् त सर, कस्तो हुँदो रहेछ पब्लिक।
को छ ठेकदार को छ?
ल हिँड्नुहोस्, आउनुहोस्, ल हेर्नुहोस् मानवज्यू पनि ल हिलोको बाटो हिँड्दा कस्तो हुँदो रहेछ। यहाँ पब्लिकलाई हामी मात्रै हिँड्नुपर्छ यो बाटो, नेताहरू पनि हिँड्नुपर्छ नि त यो बाटो। होइन होइन छोडिदिनुहोस् मानवज्यू है, हामीले पनि बुझेको छ मानवज्यू, बुझेको छ मानवज्यू। ल छोड्नुहोस् मानवज्यू, तपाईँ एकछिन हिँड्नुहोस् त, एकछिन ल पुलिसवाला यहाँ जुत्तामा एकछिन हिलो लाग्यो।
तपाईँले हो क्या?
ल
को ए तपाईँ हो? अनि के भइरहेको छ त? पुरै यहाँ त पुरै लाग्नु भएको छ त साथीहरू, के भयो?
यस्तो सर, अब 3 महिनाको कामै हाम्रो हो। 3 महिनामा त लगभग त धेरै थोक गरिसक्यो नि सर। अब
अस्ति सिडिओ साहबले नि बोलाएर तपाईँलाई भने त सबै कुरा के भयो त? समस्या के?
होइन, एउटा कुरा थाहा छ, ऊ पनि अस्ति ओप्पर फुर्ती लाउँदै थियो है तल्ला बेतलमा।
ल एकछिन, ल माननीयज्यू बोल्दै हुनुहुन्छ। ल किन, ल
ल ठिक छ, यो काम चाहिँ
साँच्ची भनेको त
किन यो
अब काम राम्रो गर्नु पर्यो है, छिटो
तिमी त्यो त्यहाँनिर सन्केको थियौ नि,
कहाँनिर
गर्नु पर्यो। ए भाइ एकछिन, काम तपाईँ जिम्मेवार, तपाईँको हातमा छ।
यहाँनिर मैले बोल्दाखेरि धोबी खान्छ है भाइ, फेरि एउटा कुरो चाहिँ फेरि विचार गर्नु।
हामीले तपाईँलाई भन्ने हो, काम तपाईँले छिटो गर्ने हो। के समस्या छ, चुनौती छ, चाँडो काम गरेर यो चाहिँ यहाँबाट मुक्त गर्नु। धेरै ठुलो समस्या कम्प्लेन छ नि त।
मैले फोन गरेको थिएँ नि, क्या सन्किरहेको थियो,
सर, हाम्रो चैत 18 गते हाम्रो सम्झौतै भएको हो।
धोबी धुला खान्छ भाइ। फेरि एउटा कुरा चाहिँ याद राख्नु नि फेरि।
अब चैत 18 गते हुँदाखेरि हाम्रो लगभग अब 300 मिटर गर्नुपर्ने, अनि त्यो 2200 घन मिटर पलमै गर्नुपर्ने, त्यो भ्याउनु पर्यो। त्यसपछि त ग्रेड सब ग्रेड अब त्यो भ्याएर त्यो ग्रेड सब ग्रेड गर्दैछौँ हामी। अब पानीले धोका दिइरहेछ, अब के भन्नु,
कहिलेसम्म सकिन्छ त? उहाँ त एकदम, उहाँ पनि नेता हो नि ठुलो,
अब सक्ने भनेको यस्तो
क्या फुल्की बसिरहेको थियो बाटो।
राप्रपाको नेता, उहाँ त केन्द्रीय उपाध्यक्ष, ठुलो मान्छे नि उहाँ त।
अब यस्तो हो कि अब हजुर सर, त्यो त
म ठुलो होइन, म पब्लिकको काम गर्ने मान्छे हो। मभन्दा उहाँ ठुलो हुनुहुन्छ, सांसद, प्रत्यक्ष निर्वाचित सांसद।
हामी त जिल्लाको अध्यक्ष मात्रै, उहाँ त केन्द्रीय उपाध्यक्ष, उहाँ नै लागिरहनु भएको छ।
ल हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित सांसद। ल हेर्नुहोस्,
अनि तपाईँहरूले गर्नु पर्यो नि छिटो काम।
गर्न त गरिरहेको छ सर, अब त्यो के गर्नु, सब ग्रेड गरिरहेछ आज रोलर
होइन भाइ, ओभर खुल्केको थियो नि, सुन त,
ल उहाँलाई के के छ सबै बताइदिनु उहाँलाई है, सबै
त्यो त।
उहाँनिर म बसिरहेको थिएँ कि ओभर
बताइदिनु उहाँले के के गर्ने हो सबै बताइदिनु।
ल कराड सर है, 3 करोड नेपाली जनताले हेरिराख्नु भएको छ।
खुल्किरहेको थियो यो भाइ।
हाम्रो माननीयज्यू आउनुभयो, गाडीबाट चाहिँ निक्लिनु भयो धन्न। उहाँको फेरि जुत्तामा हिलो लाग्यो कि समस्या छ है।
तिमी तर त्यति बेला ओभर खुल्केको हो नि भाइ फेरि।
तपाईँ नि माननीय हुनै लाग्नु भयो होला नि त पार्टीमा।
होइन ल ठिक छ, तपाईँहरूको आशीर्वाद लागोस्।
के तपाईँ कमण्डलु बोक्न त कोही लाग्दैन पार्टीमा।
तर म यस्तो होइन माननीयज्यू, जनताको काम गर्छौँ हामी त।
ठिक छ, गरेर देखाउनु न।
ल चिल्लो कार, ल हेर्नुहोस् त कति करोडको पनि।
बुझिआएको छ हामीले,
उयो यहाँ त
ल ल ल माननीयज्यू, ल ल ल माननीयज्यू है, चिल्लो कार भयो।
कसले गर्छ भने बुझिआएको छ सबै कुरा।
ल
यो उयो क्या उयो।
दर्शक मित्रहरू, तपाईँको आफ्नो गाउँठाउँमा पनि यस्तै खालको अनियमितता भएको छ र जनप्रतिनिधिहरूले वास्ता गरिएको छ भने तपाईँले आफ्नो गाउँठाउँबाट यसरी नै जनप्रतिनिधिहरूलाई दबाब दिन सक्नुहुन्छ।
निर्वाचित है, उहाँ पनि यो हिलाम्मे बाटो हिँडिराख्नु भएको छ। ठेकदार साहबहरू सबै हुनुहुन्छ, गाडीमा हुनुहुन्छ है। अनि यो खोइ त यो सडक चाहिँ अहिलेसम्म
यो पनि एउटा जनकारबाही हो, जनकारबाहीको रूपमा तपाईँले लिन सक्नुहुन्छ भन्दै यो भिडियोलाई सक्दो सेयर गरिदिन हार्दिक अनुरोध गर्दछु।
आज सबैजना पब्लिक हुनुहुन्छ है। कहिलेसम्म?